नमस्कार, म जतन राई, बेन्नेकवर्ण चिया बगानको स्थानीय निवासी। विशेष गरेर आज म एकदमै कन्फ्युज छु। कन्फ्युज किन छु भनेदेखिलाई फेरि के जिटिए क्षेत्रको चिया बगानहरूमा 5 डेसिमल जमिनको सर्वेक्षणहरू सुरु भएको हो त? कारण किन भनेदेखिलाई हिजो मात्र बेन्नेकवर्ण चिया बगानमा सरकारी बाबुहरू आएर हाम्रो घर घरेटीहरू नाप्ने, सर्वेक्षण गर्ने कार्यहरू भइरहेको छ। हेर्नुहोस्, जमिन भन्ने बित्तिकै धेरै कुरो गाँसिएको छ, हाम्रो सर्वस्व गाँसेको छ, हाम्रो परिचय घरिघरि हामीलाई विदेशीको लालसा आइरहन्छ। कारण केले गर्दा हो भनेदेखिलाई यो जमिनले गर्दाखेरि। म चाहन्छु हामीबाट कुनै प्रकारको डकुमेन्टेड दस्तावेज रूपमा गल्तीहरू नहोस् र आजको दिनमा 5 डेसिमल जमिनको कुरा गर्न पर्दाखेरि पहाडमा यसको व्यापक प्रतिवाद भएको। जब पहाडमा यसको प्रतिवाद गुन्जियो, गुन्जिँदाखेरि सरकार पनि वान स्टेप ब्याक आएर यसलाई स्थगित गरेको थियो, सर्वेलाई स्थगित गरेको थियो। साथसाथै हाम्रो क्षेत्रको कार्यपाल, हाम्रो प्रमुख जिटिए क्षेत्र प्रमुख श्रीमान अनित थापा महोदयले जिटिए लालकोठीमा एउटा सभा ढाकिएर सम्पूर्ण ट्रेड युनियन लिडर्सहरूलाई आमन्त्रण गरेर उहाँले पनि यसको विषयमा छलफल, गहिरो जग्गा आत्मचिन्तन गर्नुभएको थियो, छलफल गर्नुभएको थियो। उहाँले सभामा एउटा कमिटी बनिन्छ भनेर मैले एउटा पेपरमा पढेको थिएँ, तर यो फर्दर कहाँ गयो है, यसको डेभलपमेन्ट के छ, कसो छ, मलाई केही पनि, म अनभिज्ञ छु, मलाई केही पनि ज्ञान छैन यसको विषयमा। र धेरै दिनको अन्तरालपछि हिजो मात्र यसरी अचानक लेबोङ बदमताम समष्टि अन्तर्गत बेन्नेकवर्ण चिया बगानमा सर्वे टोलीहरू आउँदाखेरि हाम्रो बेन्नेकवर्ण चिया बगानको स्थानीय निवासीहरू पनि एकदमै कन्फ्युजनको माहौलमा दोधारमा परिरहेको विभिन्न व्यक्तिहरूले मलाई फोन मार्फत जानकारी गरायो। र म यही भन्न चाहन्छु, आजको दिनमा हामीमा दुईटा व्यवस्था छ। त्यो के भनेदेखिलाई एउटा जिटिए गोर्खा क्षेत्रीय प्रशासन र अर्को हामीसँग पञ्चायत पनि छ है। मलाई चाहिँ लागेको कुरो, जुन प्रकारले यसको प्रतिवाद भएको थियो, सरकारसम्म पनि एउटा ब्याक स्टेप आएर यसलाई होल्ड गराएको थियो सर्वेहरू, र जिटिए प्रमुखले पनि एउटा सभा ढाकेर सम्पूर्ण ट्रेड युनियन लिडर्सहरूलाई राखेर एउटा यसको निष्कर्ष आउनुपर्छ भन्ने कुराहरूमा उहाँहरूले विचार विमर्श गर्नुभएको थियो। तर अचानक यसरी आज फेरि पनि चिया बगानमा सुटुक्क कुनै प्रकारको उहाँले अनाउन्समेन्ट गर्नुभएको छैन आधिकारिक रूपमा, सर्वे अब सुरु गरिन्छ भनेर उहाँले है आधिकारिक रूपमा घोषणा गर्नुभएको छैन। तर सुटुक्क बेन्नेकवर्ण चिया बगानमा यसरी चोर जस्तो प्रकारले सर्वेहरू गर्नु चाहिँ मलाई नैतिक रूपमा पनि ठिक लागेको छैन। यो चाहिँ नैतिक कुरो पनि होइन जस्तो लाग्छ। आजसम्म पहाडको चिया बगानमा बसोबासो गर्ने जति पनि साधारण जनताहरू छन्, कन्फ्युजनमै छन् है। हामीले डिमार्केसन गराउनु पर्ने हो, नगराउनु पर्ने, हामीलाई जमिन कस्तो प्रकारले दिन्छ, यो जमिन के कस्तो खालके हुन्छ भन्ने कुरोहरूमा उहाँहरूमा पर्याप्त ज्ञानै छैन। तपाईँहरू पनि हिजोको दिनमा जुन प्रकारले सर्वेहरू गर्नुभयो, के चाहिँ प्रत्यक्ष झल्कियो भनेदेखिलाई तपाईँहरू कन्फिडेन्ट हुनुहुन्न। यदि तपाईँहरू कन्फिडेन्ट हुनुभएको भए, तपाईँहरूलाई सम्पूर्ण ज्ञान भएको भए, हामीलाई पक्का कागजहरू दिलाउँछु भन्ने त्यो कन्फिडेन्ट भएको भए तपाईँहरूले यो प्रकारले सुटुक्क कामै गर्नुहुन्थेन। यसरी म बिन्ती गर्न चाहन्छु, आजको दिनमा जुन प्रकारले हामीसँग दुईटा व्यवस्था छ, पञ्चायत व्यवस्था र जिटिए, तपाईँहरू जति पनि प्रमुखहरू हुनुहुन्छन्, सभा ढाक्नुहोस्, अनाउन्समेन्ट गर्नुहोस्, अफिसियल अनाउन्समेन्ट गर्नुहोस्, चर्चामा राख्नुहोस्, तब मात्र तपाईँहरूले यो प्रकारको कदमहरू उठाइदिने म बिनती गर्न चाहन्छु तपाईँहरूलाई हात जोडेर। तपाईँहरूले अन्धाको देशमा ऐनाको व्यापार भनेको जस्तो चाहिँ नगरिदिनुहोस्। यदि तपाईँहरू कन्फिडेन्ट हुनुहुन्न भने है, यो प्रकारको सुटुक्क अधिकारीहरू बोलाएर हाम्रो घर घरेटी नाप्ने काम, सर्वेक्षण गर्ने काम चाहिँ तपाईँहरूले यो बन्द गरिदिनुहोस्, यही मेरो बिन्ती छ। जय गोर्खा, जय श्रमिक, धन्यवाद।